बालेन शाहलाई केपी ओलीको दोस्रो रूप भन्दा के हुन्छ? ढिट त त्यस्तै देखेँ।
केपी ओलीको अर्को रूप चाहिँ हर्क साम्पाङ नै हो है, अहङ्कारी र घमण्डी। आजको राजनीतिमा कोही छ भने त्यो चाहिँ हर्क साम्पाङ हो। कुनै समय केपी ओली त्यस्तै थिए भन्छन् कि।
अब त्यो त कस्तो विश्लेषण हो त्यो मलाई थाहा भएन होइन। हर्क साम्पाङ हर्क साम्पाङ जस्तै हो है, हर्क साम्पाङ हर्क साम्पाङ जस्तै रहन्छ।
केपी ओलीको त्यो रूप तपाईँमा छ छैन?
त्यो केपी ओली के केपी ओलीलाई म चिन्दिनँ पनि राम्रोसँग होइन, एउटा पार्टीको ऊ हो भन्ने चाहिँ मैले सुनेको,
चिन्नुहुन्न र?
कहाँ चिन्छु त है।
पूर्व प्रधानमन्त्री पनि चिन्नुहुन्न
मुस्किलले दुईचोटि भेट भएको हो। एकचोटि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कन्भोकेसन, त्यो डिग्री पास गरेर दीक्षान्त समारोह भन्छ नि डक्टरहरूलाई, एमबिबिएसहरूलाई त्यो गर्ने, त्यो समारोहमा देखाएको थिएँ होइन। र एकचोटि चाहिँ मैले यही सिंहदरबारभित्र खाली गाग्री लिएर आएको बेला होइन त भेटेन। त्यसको अर्कोचोटि आउँदाखेरि चाहिँ एउटा पत्र मैले दिएको थिएँ, हुन्छ भन्नुभयो, गफैको लाउनु भयो। खासमा लोदर चाहिँ त्यो खाली गाग्री पनि थियो क्या, म त्यस्तो मान्छे भयो फेरि। मलाई पैसा नदिने अर्थमन्त्री अहिले उसमा परिरहेछ होइन, कुरा भन्नुभयो।
अनुसन्धानमा।
हर्क साम्पाङ त्यस्तो पनि है फेरि।
त्यो रित्तो गाग्रो लगेर
त्यो खाली गाग्रीले गर्दाखेरि भन्दिनँ म, त्यो खाली गाग्रीलाई अपमान, मलाई अपमान गर्दाखेरि तपाईँको छैन त्यो के अरे हाम्रो त्यतिखेर खानेपानी मन्त्रालय होइन, त्यहाँ पनि एउटा घटना घटेको थियो, थाहा छ? छोडिदिउँ। त्यस्तो चिज हो। त्यो खाली गाग्रीले तर्साएर भूत भूत भन्थेँ क्या मैले, त्यो खाली गाग्री भूत। त्यसको चाहिँ नि एउटा के अरे आन्दोलन थोत्रे गाग्री भनेर एउटा स्मारक बनाउँदैछौँ धरानमा।
त्यो त चिन्नु त हुन्छ नि त केपी ओलीलाई।
चिन्छु,
त्यही त, ठ्याक्कै त्यही रूप चाहिँ अहिले हर्क साम्पाङमा छ भन्छन्।
त्यस्तो होइन, त्यस्तो होइन। के अरे केपी ओलीले ढुङ्गा बोक्छ र श्रम अभियान चलायो, केपी ओलीले आफ्नो सिद्धान्त प्रतिपादन गर्यो,
तर फेरि मैले भनेकै हुनुपर्छ भन्ने त
मैले भनेकै हुनुपर्छ भन्ने थियो। त्यस्तो त रवि लामिछानेले पनि मैले भनेकै हुनुपर्छ भन्छ होला होइन, गगन थापाले पनि मैले भनेकै हुन्छ भन्ने हुनुपर्छ भनेरै तपाईँको चाहिँ शेरबहादुर देउवालाई एक खालको हुत्याएर आएको होला।
पेलेरै जानुपर्छ।
राजेन्द्र लिङ्गदेनजीले पनि मैले भनेकै हुन्छ भन्नुपर्छ होला, बालेनजी मैले भनेको बाहेक अरू थोक हुँदैन भनेर अड्डी कस्नु भएको छ होइन। बालेन शाहलाई केपी ओलीको दोस्रो रूप भन्दा के हुन्छ? ढिट त दार्चुलामा मैले पुल बनाउने भनेर भने होइन, अरू पार्टीको भनेदेखि जाँदैन थियो क्या मान्छे, किनभने उहाँहरूलाई आदतै छैन त्यो उद्देश्य, त्यो जहाँ जुन लेभलमा मैले मोटिभेटेड गरेर मान्छेलाई उठाएको छु नि होइन, अब त्यो लेभलमा उहाँहरू उठाउनु पनि सक्नुहुन्न होइन, त्यो चिज हो।
हजुर हजुर।
अब 3 महिना जति श्रमदान गरेर पुल बनायो, अब यो 16 गते म उद्घाटनमा जाँदैछु त भनेपछि कुन लेभलको मोटिभेसन होला त त्यो?
हो।
घर छोडेर 3 महिनासम्म श्रमदान गर्ने होइन, जाँदै 5 दिन लाग्छ गाडी, त्यस्तो विकट ठाउँ छैन होइन त्यहाँ पनि।
त्यस्तो विकट ठाउँमा इन्टरनेट छैन।
तर त्यो अब म पुगेपछि सरकारको आँखा पुगिहाल्छ, त्यो चाहिँ राम्रो पक्ष छ होइन, किनभने म त्यो फेरि सरकारले नदेखिन्जेल देखाएको देखाएकै गर्छु नि त म फेरि,
अब यो महाधिवेशनकै कुरा गर्दा तपाईँले यो विषयमा प्रतिक्रिया पनि दिइसक्नु भएको छ।
त्यो हिसाबले मैले अलिक सकेको छुइनँ। त्यसले गर्दाखेरि हाम्रो पार्टीको बनोट फरक छ होइन।
हजुर।
हामी तपाईँको चाहिँ नि बनोट फरक भएको कारणले गर्दाखेरि त्यहाँका मूल्य मान्यताहरू पनि फरक छन्। हर्क साम्पाङले गलत निर्णय गर्दैन, गलत त म गर्दै गर्दिनँ हेर्नुहोस् होइन, गलत मेरो तर्फ होइन त्यस्तो भन्दिनँ, तर निर्णय गर्दाखेरि मैले गलत निर्णय गर्ने छुट छैन मलाई होइन।
गलत हुँदैन, बरु भगवान्बाट गल्ती होला तर हर्क साम्पाङबाट गल्ती हुँदैन।
गलत निर्णय म गर्दिनँ, नचाहिँदो कुरा म गर्दिनँ, त्यति नचाहिँदो कुरा नगर्ने, गलत निर्णय गर्दिनँ भनेर देश तपाईँको चाहिँ सोचेर 24/7 हिँड्ने मान्छे भएको नाताले मैले सोचेको कुराहरू, मैले गर्न चाहेको कुराहरूमा सहमति श्रमदाताहरूले जनाउनुहुन्छ क्या, त्यो चिज हो। तर त्यो मैले जे बोलेँ त्यही नै पत्थरका लकिर होए भन्ने हिसाबले चाहिँ तपाईँको चाहँदैन। त्यसमा असहमति राख्ने मान्छेहरू चाहिँ बाहिरिँदै जान्छन् होइन, एक दुईजना मान्छे बाहिरिएका छन् नि,
त्यो हर्कवादमा असहमति राख्ने मान्छेहरू बाहिरिन्छन्,
त्यो पनि प्लस अरू त्यो हाम्रो अभियानमा जुन छ नि, अब कति चाहिँ मान्छे चाहिँ अवसर खोज्न आउँछ क्या होइन,
नेता बन्न आउनेहरू चाहिँ बाहिरिन्छन्।
म तपाईँको पार्टीमा आएँ भरे मलाई टिकट दिनु है भन्ने हिसाबले, अनि कोही चाहिँ आएपछि त्यहाँ दरार ल्याइदिने, गुटबन्दी गर्ने भन्ने हिसाबले आएको छ भने चाहिँ दार्चुलामा मैले पुल बनाउने भनेर भने। धरान उपमहानगरपालिका मात्र यस्तो एउटा पालिका जुन सहरी क्षेत्रको, जहाँनिर चाहिँ जेनजी आन्दोलनमा एउटा सिसा पनि फुटेन क्या। फुट्न सक्थ्यो, हाम्रो पनि तपाईँको चाहिँ नगरपालिका चल्न सक्थ्यो, तर त्यो त्यत्रो भिडलाई होइन नगरपालिकाबाट स्याट्ट घुमाएर फेरि भानुचोकमै लिएर सभा समापन गरिदिएको क्या।
धेरैतिर जले पनि नि।
पुरा तपाईँको जलिराखेको बलिराखेको बेला 12:30कै समयतिर होला त्यहाँ निस्केर मैले युवालाई थमथमाएको क्या। त्यसरी गर्ने हो त नेतृत्व त।
त्योभन्दा पनि तपाईँले चाहिँ त्यहाँ अब प्रधानमन्त्री नै बन्ने हिसाबले आउनुभएको थियो, बालेन शाहले रेस्पोन्स गरेनन्।
प्रधानमन्त्री त यस्तो छ, देश सम्हाल्नका लागि कोही आएको थियो त त्यतिखेर? कोही त थिएन नि त।
त्यही त, त्यो बेला बालेन शाहले रेस्पोन्स नगरेकै कारण सम्बन्ध चिसियो।
सुन्नु न, अब सुन्नु न, त्योभन्दा पनि उहाँले जुन देखाउनु भयो नि होइन, डाइरेक्टली इन्डाइरेक्टली उहाँले थुप्रै कुराहरू तपाईँको चाहिँ मोटिभेट गर्नुभयो, मान्छेलाई उक्साउनु भयो होइन। जस्तै म तपाईँलाई उक्साउँछु अनि एउटा झगडामा पारिराखेर म टाप दिन्छु भने म राम्रो साथी होइन कि तपाईँको, त्यसरी बुझ्नुहोस् न होइन। तपाईँले मैले आन्दोलन गरौँ भन्छु, अनि तपाईँले आन्दोलन गरिसकेपछि होइन भरे तपाईँलाई अप्ठ्यारो परिसके बेला चाहिँ म आउँदिनँ, स्विच अफ गरेर बसेँ भने कस्तो खालको साथी भन्नुहोस् तपाईँ मलाई, त्यो चिज हो। त्यसले गर्दाखेरि अब प्रधानमन्त्री बन्न आयो भनेर तपाईँहरूले, अब मैले धेरैचोटि भनिसकेको छु, जतिचोटि यो कुरा आउँछ त्यतिचोटि म उत्तर दिने नै गर्छु, इतिहासमा रेकर्ड रहन्छ हेर्नुहोस्। त्यतिखेर यो देशमा कोही मान्छे पनि तपाईँको छैन बाहिर निस्केको थिएन क्या राजनीति गर्छु भन्नेहरू, सबै लुकेर बस्यो होइन। 1 महिना, 1.5 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना पछाडि निस्किया हो नि त सबै। त्यसरी जलिरहेको देशलाई सम्हाल्नका लागि आएको मान्छे हो म। मै मात्रै हो क्या त्यो दुस्साहसी भनौँ न अब। अनि त्यसलाई चाहिँ प्रधानमन्त्री बन्न आएको, प्रधानमन्त्री बन्न आएको भनिराख्नु होइन।
त्यही त, तपाईँ परिस्थिति सम्हाल्न आउनुभयो तर बालेन शाहले तपाईँलाई पत्याएनन्, त्यस पछाडि सम्बन्ध चिसियो भएको त यो हो नि त।
होइन, यस्तो छ, बालेन शाहले पत्याउनु पर्छ भन्ने चाहिँ के रहेछ त? तपाईँले अब यहाँ निकाल्नुभयो कुरा, त्यो आन्दोलनको सबै जरा उसको थियो, बालेन शाहको थियो
सुशीला कार्कीलाई प्रधानमन्त्री नै बालेन शाहले बनाएको भन्ने त
होइन? भनिसकेपछि त्यो आन्दोलन नै बालेन शाहको थियो। तपाईँको अहिलेको यो प्रश्नले नि के भन्छ त?
त्यो त तपाईँलाई पनि थाहा छ नि होइन र?
होइन, अहिले अब निकाल्नु थाहा छ छैन छोडिदिनु कि, अहिले तपाईँले भन्नुहुन्छ पत्याएन भन्नुभयो तपाईँले होइन, पत्याउनु पर्ने नपत्याउनु पर्ने त्यसको ठेक्का चाहिँ उहाँले लिनु भएको छ।
सुशीला कार्कीलाई प्रधानमन्त्री बालेन शाहले बनाएको भन्ने त त्यो त तपाईँलाई पनि थाहा छ नि त होइन?
सुन्नु न, त्यो त ए बाबा, त्यो त सेकेन्डरी कुरा हो कि प्राइमरी कुरा चाहिँ मैले कहाँनिर पक्रिरहेको छु भने तपाईँलाई पत्याएन भन्नुभयो नि त, भनिसकेपछि यो देशको ठेकदार चाहिँ उहाँ रहेछ, बालनजी रहेछ।
उहाँले सञ्जालमै लेख्नु भएको थियो। तपाईँले रेस्पोन्स चाहनुभएको थियो, उहाँले रेस्पोन्स दिनु भएन।
पत्याउनु पर्ने नपत्याउनु पर्ने फल्ना यस्तो भन्ने चाहिँ ठेकदार चाहिँ उहाँ रहेछ होइन त?
त्यो बेला जेनजीको समर्थन उहाँलाई थियो, त्यो त मान्नुहुन्छ नि तपाईँले पनि।
हो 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 हो, सुन्नु न, जेनजीले बोलाएको पनि हो नि त, जेनजीले बोलाउँदा त आउनु भयो होइन? होइन भनिसकेपछि डाइरेक्टली इन्डाइरेक्टली त्यो सबै उहाँको रहेछ, त्यो गन्जागोल त्यो जेसुकै भनौँ न त्यो चाहिँ उहाँको रहेछ।
त्यो मैले भन्नुभन्दा पनि तपाईँले धेरैचोटि भनिसक्नु भएको छ नि।
होइन, तपाईँको मुखबाट सुन्नु भनेर आज।
म त सामान्य एउटा पत्रकार, तपाईँले बारम्बार भन्नुभएको छ नि उहाँकै रणनीतिमा जेनजी आन्दोलन भएको भनेर तपाईँले भन्नुभएको छ।
आया हो, आया हो। यो चिज चाहिँ के छ भने, यो चिज चाहिँ अब त्यस्तो छ होइन, अब इतिहासले मूल्याङ्कन गर्छ होइन। अब यो देशमा के के भयो, कता भयो, राजनीतिक उथल पुथल जे भयो, अब देश त पछाडि त जाँदैन हेर्नुहोस् होइन। भदौ 24, 23 अनि 22, 21 त हुँदै जाँदैन नि त। अब त हामी त यतै जान्छौँ होइन। 83 साल के अरे आज असार महिनाको चाहिँ नि लाइक 12 गते, अब भोलि 13 गते हुँदै नै जान्छौँ है। ती सम्झनाका कुराहरू, समीक्षाका कुराहरू, त्यहाँबाट लेसन लर्न गर्नुपर्ने कुराहरूको रूपमा अभिलेखीकरण हुँदै जान्छन् होइन, नयाँ इतिहास बन्दै जान्छ। पुरानो कुरालाई के कोटाइराख्ने?
अब पार्लर सम्बन्धी सम्पूर्ण तालिम तथा सर्भिसका लागि देशका विभिन्न 30 सहरमा the beauty all makeup parlour training centre. Mobile number 9824959022।
बाँसको पुल बनाउनलाई कसले सहयोग उठायो?
आइरहेछ त सामाजिक सञ्जालतिर।
ए तपाईँको कुरा गर्नुहुन्छ। श्रमदाता मिलेर होइन? जहाँनिर चाहिँ तपाईँको चाहिँ बाँसको पुल पनि छैन, बाँसको साँगो पनि छैन, साँगोहरू थाप्ने कामहरू गरिरहेछ भने त्यसलाई त गुड भन्नुहोस् न। तर त्यो साँगो थाप्छु भनेर सहयोग त मागेको होइन।
त्यो काम त राम्रो हो, त्यही त काम त राम्रो हो, तर बाँसकै पुल गर्नको लागि सहयोग
बाँसको पुलको लागि सहयोग कसले माग्यो भने के प्रमाण ल्याउनु नि त। अहिले म फोन गर्छु, अहिले म फोन गर्छु, अहिले तुरुन्त ल्याउनु न फोन, म गर्छु।
त्यस्तो आयो भने चाहिँ कारवाही हुन्छ।
बाँसको पुल थाप्नलाई कसले सहयोग माग्यो? त्यो बाँसको पुल भने त यस्तो हुन्छ क्या, गाउँमा तपाईँ बसेको हो कि होइन? गाउँघर ए गाउँमा छ भनिसकेपछि तपाईँ एक घन बाँस ल्याउनुहुन्छ, एक घना भन्छ नि, एक घना बाँस दिनुहुन्छ, भाइले एक घना बाँस दिन्छ, म एक घना बाँस दिन्छु, दुई घना बाँस दिन्छु, होइन है?
गाउँमै छ नि, मेरो घरै गाउँमा हो नि।
त्यसरी चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न अब जो जसले लैजाऊ थाप भनेर भन्छ भने त्यस्ता बाँसहरू काटेर मान्छेले बनाइदिँदैछ त, होइन? त्यो त राम्रै चिज हो नि,
काम त धेरै राम्रो हो, मैले भन्न खोजेको त्यस्तो पनि गुनासो आएको छ,
राम्रो, त्यो त राम्रो चिज हो नि, होइन? त त्यसको लागि तपाईँको चाहिँ नि सहयोग उठाइँदैन। हेर्नुहोस्, त्यो त गलत छ, गलत छ।
त्यो उठाएको छ भने गलत हो, त्यस्तोलाई कारवाही हुन्छ
त्यसलाई म रोक, अहिले तत्काल रोक्छु, एक सेकेन्डमा भन्छु, नम्बर चाहिँ दिनु न कहाँ छ, त्यो होइन, गलत। र अर्को कुरा, अब त्यहाँ जहाँ हामीले पुल थाप्दैछौँ दार्चुलामा, त्यसको मासतिर तपाईँको काठको पुल थाप्दो रहेछ। प्रत्येक साल त्यहाँनिर 1 लाख अथवा 1.5 लाख कति पैसा छुट्याउँदो रहेछ, होइन? सानो काठको पुल थापेर तर्दो रहेछ, अनि भल आएपछि चाहिँ काठको पुल बगाइ लाँदो रहेछ प्रत्येक साल, होइन? त्यसो पनि गरिरहेछ नि मान्छेले। सरकारले नै पैसा छुट्याएर त्यो दुम्लिङमा जहाँ हामीले पुल थापेका छौँ त्यसको चाहिँ नि तपाईँको मलाई लाग्छ 100-150 मिटर मासतिर काठको पुल थापेको छ है। भल आएपछि बगाएर लान्छ, प्रत्येक साल बगाएर लान्छ, प्रत्येक साल थाप्नुपर्छ भन्ने पनि छ क्या अस्थायी रूपमा।
भनेको राज्यको बजेटको दुरुपयोग भइरहेछ।
राज्यको बजेटको दुरुपयोग त्यसरी पनि भइरहेछ। त्यो काठको फुल बाँस जुन भन्नुभयो नि साँगो, त्यसकै लागि पनि बजेट छुट्याइँदो रहेछ क्या दूरदराजमा, जस्तै त्यहीँ मैले देखेँ होइन।
हुन्छ, छुट्याएको हुन्छ।
हो त्यो चिज छ क्या। किनभने नि अब गाउँको तपाईँको आय स्रोत हुँदैन, गाउँलेको आय स्रोत हुँदैन, होइन? ऊ आफ्नो तपाईँको खेतीमा व्यस्त हुन्छन्। अब त्यस्ता मान्छेले अब कहाँ त्यो तपाईँको चाहिँ नि होइन सामाजिक त्यो चेतनाको कुरा, के को कुरा, योगदानको कुरा भनेर चाहिँ गर्न नभ्याउँदा नै रहेछन्। त्यसले गर्दाखेरि सरकारी बजेटबाटै पनि त्यस्ता अस्थायी पुलहरू साँगोहरू थापेको मैले देखाएको छु क्या, त्यहीँ देखाएको छु। उहाँलाई पनि मैले चिनेको थिएन है, भेटेको पनि थिएन। राधिकाजीसँग चाहिँ एकचोटि म यता आउँदा अकल झुक्कल भेट भएको थियो कि, तर उहाँको नाम मलाई थाहा थिएन है। चारवटा मात्रै समानुपातिक सिट हामीले पाउँदाखेरि पनि हामीले सबैतिर होइन समानुपातिक वितरण गऱ्यौँ क्षेत्रगत हिसाबले, होइन तपाईँको चाहिँ विभिन्न सांस्कृतिक क्लस्टरको हिसाबले हामीले चाहिँ वितरण गऱ्यौँ भन्ने मलाई लाग्छ। त्यो हिसाबबाट तपाईँहरूले अब हामीलाई हेर्दाखेरि के देख्नुपर्छ भन्दाखेरि श्रम संस्कृति पार्टी राईको पार्टी मात्रै चाहिँ होइन। म राईको कोखमा जन्मेँ होइन, तपाईँ चौधरी हो भने हर्क साम्पाङ चौधरी हो भनिदिनु, म चौधरी हुनु तयार छु होइन। तपाईँ छेत्री हो भने हर्क साम्पाङ छेत्री भनिदिनु, म छेत्री नै हुन्छु त, ठिक छ, छेत्री भनिदिन्छु। बाहुन हुन्छ बाहुन भनिदिनु, मधेसी भने मधेसी भनिदिनु, शिल्पी हो भने शिल्पी भनिदिनु होइन। तर म यो शरीरमा जन्मे मेरो गल्ती छ र? छ त? छैन नि होइन। जन्म मान्छेले रोज्न पाउँछ? कसको कोखमा को जन्मिने भन्ने रोज्न पाउँछ भनेको? नत्र त गरिबको कोखमा कोही पनि जन्मिँदैन थियो होला होइन। सबै राजा महाराजा गरी खाने उद्योगपतिको कोखमा जन्मिने यत्तिकै फर्म लगाएर बस्थ्यो होला होइन। मान्छेले जन्म चुज गर्न पाउँदैन है। लगन पनि चुज गर्छु भन्छ तर त्यो पनि हुँदैन अरे भन्छ होइन। केटाले केटी त हेर्छ, केटीले केटा त हेर्छ, त्यो पनि हुँदैन अरे है। अनि मृत्यु पनि चुज गर्न सक्दैन मान्छे। कसरी मरिन्छ त हामी थाहा छ तपाईँलाई होइन? बिपीले मर्नुहुन्छ कि सुगर लागेर मर्नुहुन्छ कि होइन, दुर्घटनामा परेर पो मर्छौँ कि हामी, लडाइँमा पो मर्नुपर्छ कि होइन, 70 वर्षको उमेरमा पो मरिन्छ कि 80मा पो मरिन्छ कि बा तपाईँको चाहिँ सानै उमेरमा पो गुल्टिनुपर्छ कि। त्यसले गर्दाखेरि जन्म र मृत्यु मान्छेले चुज गर्न पाउँदैन। त्यसले गर्दाखेरि ती मान्छेहरू जसले चाहिँ तपाईँको जातिवादी भनेर हर्क साम्पाङलाई भन्छ नि, त्यो मान्छे आफै जातिवादी हो। मेरो विचारहरूलाई सुन्नु त, मैले लेखेका गीतहरूलाई सुन्नु, त्यो हाम्रो धरती हाम्रो आकाश त्यो मेरो गीत हो। श्रमदाता हो तिमी नै हो यो देशमा, त्यो मेरो गीत हो। 1000 भन्दा धेरै छ गीतहरू मेरो।
त्यसमा मैले कहिले तपाईँको छैन के अरे यो जातिले त्यो जातिले यस्तो गर्नुपर्छ, यसले यस्तो यस्तो गर्नुपर्छ, झगडा गर्नुपर्छ, कुट्टा कुटकाटा आगजनी तहल्का मचाउनुपर्छ भनेको छ? छैन। मैले के भनिरहेको छु, सबै मिलौँ, तपाईँले एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। यस्ता गीतहरू छन् है। जसले दिँदा पनि भयो, एउटा ढुङ्गा पास गरेर दिँदा भयो, मलाई बाहुनले दिँदा पनि भयो, छेत्रीले दिँदा पनि भयो, होइन तपाईँको छैन के अरे जसले दिँदा पनि भयो, राईले दिँदा पनि भयो, लिम्बूले, मगरले, होइन तपाईँको तामाङले, जसले दिँदा पनि भयो, मलाई ढुङ्गा चाहियो, निर्माण गर्नु छ। त्यो चिज हेर्नु है। यो देश बनाउनका लागि हामी सबैजनाले बुझ्नु जरुरी छ। हाम्रो देशले किन उन्नति प्रगति गरेन भन्दा हामीलाई फुटाइदिएको छ क्या। नम्बर एकमा हामीलाई जातिले फुटाइदिएको छ। जातिले फुटेन भने पार्टी लगाइदिएको छ। पार्टी लागिसकेपछि चाहिँ बाउ छोराकै द्वन्द्व हुन्छ होइन। बाउ एमालेको हुन्छ, छोरा कङ्ग्रेसको हुन्छ, नाति रासपाको हुन्छ होइन, पनाति चाहिँ श्रम संस्कृतिको हुन्छ, केही छैन है। अनि बाउले छोराको कुरा सुन्दैन, छोराले बाउको कुरा सुन्दैन, पार्टी मिलेन नि त। सुरुमा त जाति लगाइदियो होइन, जातिले फुट्यो भने फुटिहाल्यो, नत्र ल पार्टी लगाइदियो भने पार्टीले लगाएपछि त निश्चित फुटिगयो। अनि जाति पार्टी विभिन्न कुराले फुटिसकेपछि चाहिँ हामी एकअर्कासँग कहिले त मिल्दैन, मिल्छौँ त? मिल्दै मिल्दैन। अनि एउटा बिरुवा रोप्न जाउँ भनौँ भने ए जाने त्यो पार्टी जानु हुँदैन, त्यसले रोपेछ राति गएर उखेल्नुपर्छ। बुद्धि हेर न, बुद्धि हेर न है, ए त्यसले त्यस्तो गर्दा निर्माण त मुद्दा लगाऊ, मुद्दा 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 हतार है। काम गर्ने मान्छेलाई खोइ त नि तपाईँको चाहिँ नि होइन प्रोत्साहन। अब मैले यसो कुरा गर्दाखेरि त्यो तपाईँको चाहिँ नि लाइभमा के अरे तपाईँको क्लिपमा ट्रोल पनि बनाउँछन्, तर श्रमदान गरेर श्रमदान गराएर हजारौँ हजार मान्छेलाई भिर पाखा दुनियाँ के दुनियाँमा काम गराएर वर्ल्ड रेकर्ड राख्ने मान्छे हो नि म त। खोइ त राज्यले मलाई पुरस्कार दिनु पर्दैन, खोइ त रेकर्ड thank you मात्रै भन्दा पनि हुन्थ्यो होला जस्तो लाग्छ क्या। के को thank you भन्छ, मुद्दाको मुद्दा है, किन फुल रोपेको, किन त्यो पानी खुवाएको, के तरिकाले अख्तियारले लेखेको लेखेकै। पछि त साह्रै मलाई वाक्कै लागेर थियो, तर यस्तो भयो है, कसरी ल्याइस पानी भन्छ, ए घुमाउँदै घुमाउँदै डाँडा पाखा ओहो भन्दै ल्याइयो है, कहिले के भन्दै टिलामा पठाएँ, त्यहाँदेखि चुप लाग्यो। अर्कोचोटि चाहिँ पठायो भने चाहिँ होइन, अब गाली धाली त गर्नु मिल्दैन होला होइन, त्यस्तो केही लेखेर पठाउँछु जस्तो लागेको थियो क्या। त्यति दुःख गरेर तपाईँको छैन देश बनाउनु लाग्ने मान्छेलाई प्रोत्साहन छैन। फेरि पनि के हो त भन्दाखेरि यो चाहिँ घुमेर आउँछ कहाँ भन्दाखेरि कलियुग हो है। र त्यसमाथि पनि हाम्रो नेपालमा हामीले फुटाएको छ, हामी फुट्नु हुँदैन, म त्यो भन्न चाहन्छु। र अब यो अघि भर्खर पत्रकारज्यूले भन्दै हुनु कता जानुभयो, के हो हर्क बात भन्यो चाहिँ भन्नुहुन्छ होइन। यो हामीले विदेशी सिद्धान्त पढेर विदेशी जस्तो भयौँ क्या। मेरो आरोप भने पनि असन्तुष्टि असहमति भने पनि त्यो चिज हो होइन। विदेशीले लेखेको किताब, विदेशीले तपाईँको प्रतिपादन गरेको सिद्धान्त त्यो घोक्नुपर्ने, यसरी घोक्नुपर्ने होइन, कति वर्ष घोक्नुपर्ने, प्रशिक्षण भन्नुपर्ने, के भन्नुपर्ने। तर त्यो विदेशीको सिद्धान्त पढेर पनि खोइ त हामीले हाम्रो देशलाई उँभो लगायो।
त्यो पनि हो।
उल्टो हामी त के भयौँ भन्दा देशलाई माया नगर्ने भयौँ होइन। त्यसले गर्दाखेरि यही देशको तपाईँको चाहिँ माटोसँग जोड्नका लागि श्रम संस्कृति पार्टी खोलिसकेपछि एउटा सिद्धान्त चाहिन्छ भन्ने कुराहरू भनिसकेपछि हाम्रो जीवन चाहिँ प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध हो। त्यो प्रविधि, संस्कृति र प्रकृति मध्ये तिनवटा मध्ये एउटा छैन भने हाम्रो जीवन चल्दैन भन्ने एउटा बुझाइ हो तपाईँको हाम्रो यो सिद्धान्त। र त्यसलाई चलायमान राख्नका लागि, हाम्रो जीवनलाई चलायमान राख्नका लागि चाहिँ श्रम चाहिँ सर्वोपरि शक्ति हो। श्रम नै सर्वोपरि शक्ति हो, श्रम मात्रै सर्वोपरि शक्ति हो। हामीले श्रम गरेनौँ भने हुँदैन है भन्ने जुन हाम्रो चाहिँ एउटा तपाईँको चाहिँ एउटा छोटोमा बुझ्दाखेरि त्यति हो।
जुन छ एउटा मान्यता। साम्पाङलाई मान्छेले आँखा चिम गरेर सहयोग किन गर्छ भन्दाखेरि ऊ इमान्दार छ, होइन? इमान्दार छ, पारदर्शी छ, त्यसले गर्दा होला। त्यो हाम्रो विरोधीहरूले चाहिँ विरोधै मात्रै गरिरहेको छ कि। मैले त फुल रोप्दासम्म पनि विरोध गर्थेँ नि त।
सक्नुभयो।
पुल हामीले एउटा सम्पन्न गऱ्यौँ, होइन? मैले फेरि पनि यहाँ भन्न आवश्यक छैन भन्दिनँ, छ, त्यसले गर्दा भन्छु। चुनावी प्रचारमा पोखराबाट फर्किँदै गर्दाखेरि एउटा सानो तुइनमा 8 वर्षको नानी रहेछ, अहिले चाहिँ 13 वर्ष, यस्तै 11 12 कति वर्ष पुग्नु भएको छ त्यो नानी पनि। म त हालसालैको हो जस्तो लाग्यो अनि साह्रै विरक्ति हो मन के। नाथे हामी राजनीति गर्छौँ, ठुल्ठुलो कुरा गर्छौँ, भाषण गर्छौँ है 4-5 घन्टा, एउटा नाथे तुइन पनि हामीले रिप्लेस गर्न सक्दैनौँ भने धिक्कारको जुनी रहेछ हाम्रो जस्तो लाग्यो क्या। म आफूलाई पनि धिक्कारेँ अनि देशमा राजनीति गर्ने सबैलाई धिक्कारेँ। अनि त्यहाँ म पुल थाप्न जान्छु भन्ने घोषणा मैले गरेँ। त्यस पछाडि अब चुनाव सकियो। चुनाव सकिसकेपछि चुनावको बेलामा त जाने कुरो पनि भएन, फेरि त्यो आचार संहिता के के त्यो यसो चाहिँ केही गर्नु त नदिने खालको स्थिति हुन्छ। अनि मैले टोली पठाएँ, होइन? टोली खोज्दै खोज्दै जाँदा 10 दिन लाग्यो। दार्चुला पुग्नु, त्यो गाउँ थाहा पाउनु, त्यो मान्छे थाहा पाउनु, सोध्दै खोज्दै जानुपर्ने। अब गाउँमा मान्छे भेटिँदैन फेरि, होइन? पर्खिराख्नुपर्छ। हो माथि एउटा घर हुन्छ, हिँड्दै गयो है, 30 मिनट लाएर घरमा मान्छे हुँदैन टाइपको हुन्छ। अनि फेरि अब त्यहाँ त कस्तो रहेछ भने भाषा पनि अलिक फरक खालको हुँदो रहेछ त्यहाँको, ल्याङ्ग्वेज ब्यारियर। त्यो सबै गरेर 10 दिन जति लगाएर घुमेर आउनुभयो। आइसकेपछि त्यो टोलीले चाहिँ नि हेर्दाखेरि त्यहाँको जनताले माग गरे अनुसार हामीले चाहिँ नि गरिदिनुपर्छ भन्ने खालको भइसकेपछि मैले ल है गरौँ है भनेर भनौँ न आह्वान गरेँ मैले सबैलाई। अनि अहिले अब सम्पन्न भयो। अस्ति नै सकेको यो मेरो यो सदनको के के बैठकले गर्दाखेरि, होइन, यो 16 गते चाहिँ हाम्रो उद्घाटन छ।
त्यसको लागत के कति लाग्यो?
भोलि जाँदैछु, त्यो सबै निस्कन्छ, होइन? मैले यहाँ बसेर त थाहा हुन्न नि त। त्यहाँ हाम्रो त्यो के अरे प्रोजेक्टको कोष हेर्ने मान्छेहरूलाई खटाएको छु। अब त्यहाँबाट सबै के के कुरामा व्यय भयो, के कति आय भयो, होइन, त्यो आयमा कुन कुन टपिकबाट भयो भन्ने कुराको एउटा त्यो त्यहाँ पनि हुन्छ। र हामी धरान पुगेपछि विशेष गरी चाहिँ त्यहाँ अब त्यो सबै कुरा अब त्यो सबै एक्सेस त्यहाँबाट नहोला, सबै कुरा देखाउँछौँ। र अरू सबै कुरा हामी त त्यही गर्छौँ त, सबै कुरा एउटा अहिलेदेखि गरे होइन नि, हामीले ठुल्ठुलो कत्रो कत्रो प्रोजेक्ट गरेका छौँ हामीले, होइन, कत्रो कत्रो प्रोजेक्ट गरेका छौँ।
हिसाब सार्वजनिक गर्नुहुन्छ? त्यही त,
ती प्रोजेक्टहरू सबै कुरा आउँदाखेरि पनि हामी पत्रकार बिना लिँदैनौँ, होइन, पत्रकार बिना लिँदैनौँ। अनि तपाईँको चाहिँ नि के अरे व्ययको पनि हुन्छ, इन प्रोग्रेस भई प्रोजेक्ट भइराखेको बेला पनि हाम्रो सार्वजनिक हुन्छ। र सबै कुराको तपाईँको चाहिँ नि फोहोर फारक भन्छ नि सार्वजनिक चाहिँ। अब यो बजेटको काम त होइन, तथापि अब सामाजिक एउटा दायित्व पनि हो हाम्रो, होइन, जिम्मेवारी पनि हो। त्यसले गर्दाखेरि अन्त्यमा चाहिँ हामीले सबै कुरा देखाउने गर्छौँ, होइन, कुन टपिकमा कति लाग्यो, कुन टपिकमा कति लाग्यो, सबै कुरा हामी गर्छौँ। र यसमा कति भएको रहेछ भन्ने कुरा चाहिँ अब 16 गते त्यहाँ पनि दुई चारजना पत्रकारहरू हुनुहुन्छ, होइन, अस्ति 3 महिनादेखि पनि बसिराख्नु भएको छ, होइन, धरानतिरबाट जानुहुने, उहाँहरूकोबाट तपाईँहरूले पनि फुटेज पाउनुहुन्छ होला। त्यो हिसाबले जान्छ त्यहाँ 16 गते।
त्यही त, तपाईँहरूलाई लाग्ने गरेको आरोप हिसाब सार्वजनिक गर्दैन भन्ने, तर तपाईँहरू गर्नुहुन्छ त्यो।
त्यो यस्तो छ, यस्तो छ। हर्क साम्पाङलाई मान्छेले आँखा चिम गरेर सहयोग किन गर्छ भन्दाखेरि ऊ इमान्दार छ, होइन, इमान्दार छ, पारदर्शी छ, त्यसले गर्दा होला। त्यो हाम्रो विरोधीहरूले चाहिँ विरोधै मात्रै गरिरहेको छ कि। मैले त फुल रोप्दासम्म पनि विरोध गर्थेँ नि त, होइन, फुल रोप्दा, फोहोर मैला टिप्दा पनि विरोध गर्ने, हेर त्यसलाई स्टन्ट देखायो, यता त्यता गाली गलोज खिसीटिउरी गर्ने, त्यो खालको मान्छेहरू जुन विरोधीको लाइनले चाहिँ विरोधै मात्रै गरिरहेको छ क्या। तर उहाँहरूको विरोधले केही पनि तपाईँको चाहिँ नि हामीलाई फरक पर्दैन। अझ हाम्रो अभियान तीव्र गतिमा अझ, होइन, त्यसले चाहिँ तपाईँको क्याटलिस्टको काम गर्दो रहेछ विरोधले पनि। अझ हामी तीव्र रूपमा, अझ आक्रामक रूपमा, अझ व्यापक बृहत रूपमा चाहिँ श्रमदानहरू अगाडि बढ्छ।
अब पार्लर सम्बन्धी सम्पूर्ण तालिम तथा सर्भिसका लागि देश।